दुर्गा प्रसाईं हावा, एउटा हावा हो भन्ने हामी सबैलाई थाहा छ। त्यस्तो मान्छेलाई कमाण्डर बनाउने, मलाई त दुर्गा प्रसाईले त बिचरा के भन्नु छ र, ज्ञानेन्द्रको बुद्धि के बुद्धि भयो मान्छे होला, त्यस्तालाई बनाउनु हुन्छ कमाण्डर। मोबाइलमा नि देखिहाल्यो, टिभीमा नि देखिहाल्यो। नांगेझार, नांगेझार को भयो? दुर्गा प्रसाईं होइन, ज्ञानेन्द्र शाह ऊ भयो नांगेझार। विरोध प्रदर्शन र जनसभाको आयोजना गर्यौं। हाम्रो जनसभा र विरोध प्रदर्शन यति भव्य भयो, यति सभ्य भयो, यति विशाल भयो कि पुरै संसारले आश्चर्य मानेर हेऱ्यो। यति छिटो माओवादी र समाजवादी मोर्चाले यति धेरै जनता कसरी काठमाडौँमा केन्द्रित गर्न सक्यो? एक, दुई, यत्रो जनता झन्डै 1 लाख जनता काठमाडौँ उतार्दा पनि सबै अनुशासित, संयमित, सभ्य भएको देखेर पनि मानिसहरू आश्चर्यमा परे। भने राजावादीले हाम्रो कार्यक्रमसँग जुधाएर त्योभन्दा ठुलो बनाएर देखाउँछौँ भन्दै र हामीमाथि प्रहार गर्ने मनसायले उनीहरूले पनि जुधाएर कार्यक्रम राखेको पनि तपाईँ हामीले देख्यौँ। एकातिर समाजवादी मोर्चाको गणतन्त्रका पक्षको सभा, अर्कोतिर राजावादीको ज्ञानेन्द्र शाहकै प्रत्यक्ष नेतृत्वमा। किन ज्ञानेन्द्र शाहलाई सबभन्दा मनपर्ने मान्छे जसलाई उनले जनकमान्डर भनेर त्यो सभाको र आन्दोलनको नेतृत्व दियो, चिन्नुहुन्छ सबैले, दुर्गा प्रसाईं हावा, एउटा हावा हो भन्ने हामी सबैलाई थाहा छ। त्यस्तो मान्छेलाई कमाण्डर बनाउने, मलाई त दुर्गा प्रसाईले त बिचरा के भन्नु छ र, ज्ञानेन्द्रको बुद्धि के बुद्धि भयो मान्छे होला, त्यस्तालाई बनाउनु हुन्छ कमाण्डर। अनि जे हुनु थियो त्यही भयो, हिंसा भयो, आगजनी भयो, हत्या भयो, लुटपाट भयो, जनताले देखे। अहिले त फेरि डिजिटलको जमाना, सबै देखिहाल्यो, मोबाइलमा नि देखिहाल्यो, टिभीमा नि देखिहाल्यो। नांगेझार, नांगेझार को भयो? दुर्गा प्रसाईं होइन, ज्ञानेन्द्र शाह ऊ भयो नांगेझार। उसको बुद्धि यस्तै यस्तै भएर त दरबार हत्याकाण्ड, नेपालका तमाम मूर्ति चोरी, नमिता सुनिता हत्याकाण्ड, तपाईँहरू नयाँहरूले सुन्नुभयो होइन होला। पोखरामा नमिता र सुनिताको हत्या कति विभत्स ढङ्गले गरेका थिए दरबारियाले, प्रवीण गुरुङको हत्या अथवा कोत पर्व, भण्डारखाल पर्व, दरबार भनेको आफैभित्र काटाकाट र मारामारको इतिहास बाहेक केही नभएको परम्परा छ। अनि तिनीहरू चाहिँ जनतासँग लड्ने रे, जनताले लडेर ल्याएको चाहिँ गणतन्त्रका विरुद्ध जाने रे, यो त सम्भव हुने कुरा थिएन। अझै पनि उनीहरू कहीँ न कहीँ दलालहरूको घरमा, कैयौँ विदेशी शक्तिहरूले उचालेको घरमा, उनीहरूले पैसा पठाइदिएको घरमा अझै वितण्डा मचाउँछु भनेर हिँडेका छन्। कमरेडहरू र मित्रहरू, हामी हाम्रो सतर्कता चाहिँ बिल्कुल गुमाउन हुँदैन। तिनीहरूको प्रहारको निशाना माओवादी मात्रै सँगै छ। तपाईहरुले सुन्नु भएको छ नि, आफूलाई निकै ठुलो बुद्धिजीवी भन्ठान्ने, कहिले पत्रकार कहिले के हुँदै राप्रपामा पुगेका र अहिले चाहिँ दुर्गा प्रसाईका पछि लाग्ने मान्छेहरूले यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिलाको अधिकार, दलितको अधिकार, मजदुरको, किसानको अधिकार सबै दिलाउने र गणतन्त्र ल्याउने माओवादी केन्द्र हो उनीहरूले भन्ने गर्छन्। काङ्ग्रेस र एमालेलाई तपाईहरुले सुन्नु भएको छ। केहीले त के भन्छन् भन्दाखेरि अब प्रचण्डको फोटो राखेर पूजा गर काङ्ग्रेस र एमाले, तिमी किन गणतन्त्र भन्छौ, तिम्रो हुँदै होइन यो गणतन्त्र। तपाईहरुले सुन्नु भएको छ, यो खुल्ला भनेका छन् उनीहरूले। तर उनीहरूले त्यसो किन भनेको भने हामी 12 बुँदे समझदारी, शान्ति सम्झौता, संविधान सभा गर्नेहरूको बिचमा फाटो पारेर काङ्ग्रेस एमालेलाई माओवादीका विरुद्ध भिडाउन भने हो, त्यो हामीलाई माया गरेर भने होइन। पञ्चे र मण्डलले माओवादीलाई माया गरेर माओवादीले ल्याएको गणतन्त्र, तिमीहरूले त फोटो राखेर पूजा गरे हुन्छ भनेर हामीलाई माया गरे चाहिँ होइन। काङ्ग्रेस एमालेलाई ह्युमिलिएट गर्ने, प्रोभोक गर्ने र हो त यो गणतन्त्र त माओवादीकै हो भन्ने बनाएर तान्नलाई गरेको।